मीना दिदी चाहिने नै हो उहाँले गरेको कामका हिसाबले, तर मीना दिदीको दल चाहिँ गलत पर्यो। किनभने यो चुनाव त 84को चुनाव 82मा त जेनजी आन्दोलनका कारण आइरहेको हो नि त, होइन? अनि जेनजी आन्दोलन हुँदा सरकारमा त काङ्ग्रेस एमाले थिए नि त। अर्थात् अहिले मान्छेहरू पुराना राजनीतिक दल चाहिँदैन भन्ने ठाउँमा पुगेका छन्। तर तपाईँले अहिले भने जस्तै यो सबै यो बोल्ने अधिकार, यो प्रजातन्त्रको अधिकार, यो समावेशिताको कुरा, यो सङ्घीयताको कुरा, यो गणतन्त्र ल्याउँदा त फेरि यिनै पुरानो दल चाहिएको थियो, होइन? मीना दिदी ठिक हो, दिदीको पार्टी ठिक भएन भन्नेलाई चाहिँ
मीना दिदी ठिक हो, मीना दिदीको पार्टी पनि ठिक हो भन्नुहुन्छ होला भन्ने लाग्छ मलाई। किनभने 2007
काङ्ग्रेसलाई बारम्बार मौका दिएको, काङ्ग्रेसले त आफ्ना मान्छे बाहेक अरूलाई त बनाएन नि त, देश त बनाएन।
देशै बनाएन भन्ने पनि होइन, तर काङ्ग्रेसले जसरी काम गर्नु पर्थ्यो, जन अपेक्षा अनुसार काम गर्न सकेन, कार्यकर्तालाई जसरी सम्बोधन गर्नु पर्थ्यो त्यो सकेन। श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइरालाले जे मार्ग प्रशस्त गर्नुभएको थियो त्यसको निष्ठासँग, आदर्शसँग, मूल्यसँग, मान्यतासँग बस्न सकेन।
अहिलेको काङ्ग्रेसलाई किसुनजीकै पार्टी हो भन्न त लाजै हुन्छ।
त्यसैले त मीना खरेलले गत चुनावमा चाहिँ गठबन्धन गर्ने कुरा चाहिँ त्यति नै बेला पनि मैले विद्रोह गरेँ। म एउटा आस्था राखेको मान्छे, मतदानको बेलामा म आस्था राखेको पार्टीमा मत राख्न पाउनुपर्छ, त्योभन्दा बेसी मत राख भनेर चाहिँ हुन्न भनेर म कारवाही पनि खेपेँ, त्यसपछि फुक्का पनि भयो, म रहेँ। त्यो कुरा त अहिलेको श्रद्धेय प्रधानमन्त्री गगन कुमार थापाले यसलाई राष्ट्रिय रूपमा
सद्य प्रधानमन्त्रीको उम्मेदवार भन्नुहोस् न, प्रधानमन्त्री हुनु भएको छैन।
हो, होइन,
अहिले त प्रधानमन्त्री 3-4 छन्। देशमा चाहिँ सुशीला कार्की हुनुहुन्छ। अब कतिपयले प्रधानमन्त्री बालेन शाहलाई भन्छन्, कतिपयले गगन थापालाई भन्छन्, केपी ओलीलाई प्रधानमन्त्री भन्ने पनि छन्। एउटा कुनाबाट प्रचण्डले म पनि हो भन्नुहुन्छ। धेरै छन् अहिले प्रधानमन्त्री,
धेरै छन्। तर जेनजी आन्दोलनसम्म भन्नुभयो भने 2007 सालदेखि 17 साल, 36 साल, 42 र 46 अनि यो मुलुकमा चलेको सशस्त्र द्वन्द्वको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो भने जेनजी मोमेन्टमा हो युवाहरूले विद्रोह गर्नुभयो, ठिक थियो। किनभने उहाँहरू वितृष्ण हुनुभयो, धेरै युवा पलायन छन्, आज पनि उनीहरू आफ्नो देशमा बस्न पाइरहेका छन्, परिवारहरू खाली भएका छन्। यसले गर्दा यहाँको भ्रष्टाचार, सुशासन नभएको कुरालाई लिएर, व्यथिति भएको कुरालाई लिएर र लामो समय मान्छेले एउटै मान्छेले नेतृत्व गरेको कुरालाई लिएर उहाँहरूले विद्रोह गर्नुभयो। त्यो विद्रोहलाई आत्मसात गर्ने पार्टी मध्येको एउटा पार्टी चाहिँ काङ्ग्रेस पनि हो।
ओके।